नमस्कार सबैजनालाई। आज हामी जेनरल केमिस्ट्री अन्तर्गत रहेको केमिकल इक्विलिब्रियमको बारेमा गफ गर्नेछौँ। विशेष गरी यो भिडियोमा चाहिँ केपी र केसी को बारेमा चाहिँ गफ गरिनेछ। कन्सेप्ट सुरुमा गाह्रो भए पनि एकदमै सजिलो च्याप्टर हो। सुरु गरौँ डेफिनेसनबाट केपीको। केपी भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट हो यदि हामीले आइडियल ग्यासको मिक्सचरलाई एटमोस्फेरिक प्रेसरमा लेख्ने हो भने। भन्नाले के हो भने यो रियाक्सन हेरौँ, एउटा 3A plus 2B को चाहिँ इक्विलिब्रियम रियाक्सन छ यो 4C plus 5D। मैले जम्मै नम्बर लेखेको छु। नर्मली चाहिँ लेख्दाखेरि सानो ए ठुलो ए, सानो बी ठुलो बी यसरी लेखिन्छ किताबमा लेख्दाखेरि चाहिँ, तर बुझ्न सजिलो होस् भनेर पहिलो इक्जाम्पलमा चाहिँ मैले नम्बर लेखेको छु जहाँनिर कोफिसियन्ट चाहिन्छ त्यसलाई। यदि एउटा यो रियाक्सन हो र यो सबै नै यो आइडियल ग्यास हो भने चाहिँ के हुन्छ भन्दाखेरि केपी भनेको सिम्पली यो साइडलाई हामीले प्रोडक्ट साइड भनिन्छ होइन, यो साइनको दाहिनेपट्टिकोलाई प्रोडक्ट भयो, यो साइनको यतापट्टिकोलाई रियाक्ट्यान्ट भनिन्छ। केपी भनेको के हो भन्दाखेरि यदि प्रोडक्टलाई हामीले प्रेसरको रूपमा लेख्ने हो भने जस्तै सीको प्रेसर मैले पिसी भनेर लेख्छु सीको प्रेसरलाई, अनि यो जुन 4 छ यो चाहिँ यहाँ माथि पावर भएर आउँछ, अनि त्यसपछि यो डीको प्रेसरलाई मैले पिडी भनेर लेख्छु। त्यस्तै गरी माथि चाहिँ प्रोडक्ट गयो, तल चाहिँ रियाक्ट्यान्ट आउँछ, त्यही मैले पिए लेख्न पर्यो। माथि चाहिँ यो जुन 3 छ यो चाहिँ पावरमा जान्छ, जस्तै बीलाई चाहिँ मैले पिबी लेख्न पर्यो, अनि यो 2 चाहिँ यहाँ पावरमा जान्छ। केपी भनेको मात्र यति नै हो, एउटा इक्विलिब्रियम कन्स्ट्यान्ट जसको चाहिँ माथिपट्टि प्रोडक्टको कुराहरू लेखिन्छ, तलपट्टि रियाक्ट्यान्टको कुराहरू लेखिन्छ, अनि सबै नै हामीले प्रेसरमा डिल गर्ने हो भने यसलाई केपी भनिन्छ। केसी हेरौँ, अलिकति मात्रै फरक हुन्छ। केसी भनेको के हुन्छ भन्दाखेरि मैले यो पुरै डेफिनेसन फेरिरहनु पर्दैन। केसी भनेको चाहिँ इक्विलिब्रियम कन्स्ट्यान्टै हो आइडियल ग्यासको, तर एक्सप्रेस इन एटमोस्फेरिक प्रेसर नभइकन यो चाहिँ के हो भन्दाखेरि कन्सन्ट्रेसन हो। त्यही भएर केपी भनिन्छ भने चाहिँ यहाँनिर एटमोस्फेरिक प्रेसर आउनुपर्छ भने केसी फर कन्सन्ट्रेसन हो, पी फर प्रेसर हो। त्यही भएर केसीको definition equilibrium constant when an ideal gas mixture is express in concentration हो। हेरौँ के हुन्छ, यही नै रियाक्सन लेखौँ, 3A plus 2B 4C plus 5D भन्ने नै रियाक्सन छ। यतापट्टिको साइड 3 र 2B चाहिँ रियाक्टेन्ट साइड भयो, 4C र 5D चाहिँ प्रोडक्ट साइड भयो। त्यही भएर केसीको चाहिँ के हुन्छ भन्दाखेरि अघिको जस्तै माथिपट्टि प्रोडक्ट जानुपर्छ, तलपट्टि रियाक्टेन्ट आउनुपर्छ। अब के हुन्छ भन्दाखेरि कन्सन्ट्रेसनलाई चाहिँ प्रेसरलाई हामीले पी भनेर लेखिन्थ्यो भने कन्सन्ट्रेसनलाई सी भनेर लेखिरहनु पर्दैन, कन्सन्ट्रेसनलाई चाहिँ यस्तो खाले ब्राकेट लेख्दै आउँछ। त्यही भएर 4C को लागि मैले यो ब्राकेट लेख्दै सी मात्रै लेख्दै, अनि यो 4 चाहिँ माथि गयो, अनि यो डी चाहिँ यहाँभित्र आएको डीको कन्सन्ट्रेसन भयो यो ब्राकेटले त्यो जनाउँछ भने, अनि 5 चाहिँ यहाँ पावरमा गयो। अब तलपट्टि मैले रियाक्टेन्टको कुरा लेख्नु पऱ्यो, त्यस कारणले ए भयो, अनि यहाँनिर 3 आयो, अनि त्यसपछि यो बी भयो, माथि 2 भयो। होपफुली कुरा बुझ्नु होला। केपी भनेको चाहिँ प्रेसरको कुरा हो, केसी भनेको चाहिँ कन्सन्ट्रेसनको कुरा हो। पीमा चाहिँ हामीले प्रायः जसो यो पी भन्ने शब्द नै प्रयोग गर्छौँ र यस्तो कर्भ खाले ब्राकेट युज गरिन्छौँ भने कन्सन्ट्रेसनमा चाहिँ हामीले यस्तो सलिड खाले ब्राकेट प्रयोग गरिन्छ, अनि यो कन्सन्ट्रेसनको लागि सी भन्ने शब्द चाहिँ भित्र लेखिरहन आवश्यकता छैन। जस्तै यसरी लेख्न सकिन्छ, लेख्न नसकिन्छ होइन। यदि सी सी भयो, यहाँनिर 4 भयो, अनि अर्को चाहिँ सी भयो, यो डी भयो, यहाँनिर 5 भयो, यसरी कन्सन्ट्रेसनलाई सीले जनाएर हुन्छ नि, सिए भयो, 3 भयो, सिबी भयो, 2 भयो। यसरी लेख्न नसकिने त होइन, तर यसरी चाहिँ लेखिँदैन प्रायः जसो। त्यो त भयो डेफिनेसनको कुरा। अब इक्जाम्पल हेरौँ। आशा गरौँ जति धेरै इक्जाम्पल गऱ्यो त्यति सजिलो हुन्छ होला, जहाँसम्म आइरहने टपिक पनि हो यो। पहिलो उदाहरण हेरौँ जसमा चाहिँ हामीलाई इक्विलिब्रियम कन्स्ट्यान्ट केसीको एक्सप्रेसन लेख्न भनेर भनिएको छ। रियाक्सन छ N2 plus 3H2 ले 2NH3 दिन्छ भन्ने। स्टेप वाइज गर्नुपर्छ। पहिलो हेरौँ ग्यास कुन कुन हुन् भनेर। फर्स्टमा ग्यास कुन कुन छ भनेर हेर्ने, ग्यास छैन भने त्यसलाई त्यहाँबाट हटाउने। दोस्रोमा कोफिसियन्ट के के छ त्यसलाई लेख्ने। तेस्रोमा चाहिँ एक्चुअल केसीको एक्सप्रेसन लेख्ने। यो रुल हामीले चाहिँ फलो गऱ्यो भने सधैँ नै मिल्छ यस्तो खाले क्वेसन। पहिले हेरौँ ग्यास कुन कुन छ। यो पनि ग्यास हो, यो पनि ग्यास हो, यो पनि ग्यास हो। त्यही भएर यो सबै नै यो तिनटै कुरा यो केसीको एक्सप्रेसनमा जान्छ। अर्को हेरौँ कोफिसियन्ट के के हो। कोफिसियन्ट भनेको कुनै पनि मोलिक्युलको अगाडि भएको नम्बर, एक्चुअल न्युमेरिक नम्बरलाई कोफिसियन्ट भनिन्छ। जस्तै यो H2को लागि 3 हो कोफिसियन्ट, अमोनिया NH3 को लागि 2 हो कोफिसियन्ट, N2 को केही पनि कोफिसियन्ट लेखा छैन भन्न खोजेको यसको चाहिँ इम्प्लाइड कोफिसियन्ट 1 हो। अब हामी जाउँ केसीको लेख्नको लागि। केसीमा के थियो भन्दाखेरि माथिपट्टि प्रोडक्ट जान्छ, तलपट्टि रियाक्टेन्ट जान्छ। प्रोडक्ट भनेको इक्विलिब्रियम साइनको दाहिनेपट्टिको कुरा भयो, के निस्किन्छ भन्ने कुरा हो भने रियाक्टेन्ट भनेको के हालिन्छ भन्ने कुरा हो। त्यही भएर NH3 यहाँनिर जान्छ, हामीले लेख्छौँ NH3 भनेर लेख्ने, अनि कन्सन्ट्रेसन केसी हो कन्सन्ट्रेसन, त्यही भएर यस्तो खाले ब्राकेट लेखिदिने। अनि यो न जुन यो कोफिसियन्ट छ 2, यो चाहिँ यहाँ माथि पावर बनेर जान्छ। अब यो N2 र H2 लेखौँ, कुन अर्डरमा लेख्ने फरक पर्दैन भन्नाले पहिला N2 लेखेर चाहिँ H2लाई पछाडि राखे नि हुन्छ, अथवा H2लाई पहिला लेखेर N2लाई यहाँनिर लेखे नि हुन्छ, फरक पर्दैन किनभने यो मल्टिप्लिकेसन हो यिनीहरूको बिचमा, त्यही भएर। अब एनिवे N2लाई मैले अगाडि लेखेँ, N2लाई अगाडि लेखेँ भने यसको कोफिसियन्ट जुन 1 छ, 1 चाहिँ यहाँ माथि जान्छ, H2को कोफिसियन्ट 3 छ, 3 चाहिँ यहाँ माथि जान्छ। त्यस कारणले केसीको एक्सप्रेसन लेख भनेर यो क्वेसनले भन्यो भने केसीको एक्सप्रेसन हुन्छ यो। पहिला ग्यास कुन कुन हो त्यसलाई मात्र इन्क्लुड गर्ने, त्यसपछि कन्सन्ट्रेसनको रूपमा माथिपट्टि प्रोडक्ट तलपट्टि रियाक्टेन्टलाई लेखिदिने। अर्को एउटा इक्जाम्पल गरौँ। दोस्रो इक्जाम्पल छ FeO plus carbon monoxide CO ले चाहिँ आइरन प्लस कार्बन डाइअक्साइड दिन्छ भन्ने यो रियाक्सन छ। पहिलो कुरा ग्यास के के हो भनेर हेरौँ। यसमा यो सोलिड हो, त्यही भएर यसलाई लेख्नु पर्दैन। यो ग्यास हो, यसलाई लेख्नुपर्छ। यो सोलिड हो, यसलाई पनि लेख्नु पर्दैन। र यो कार्बन डाइअक्साइड ग्यास हो, त्यही भएर यसलाई लेख्नुपर्छ। कोफिसियन्ट के के हो हेरौँ। यो त लेख्नै परेन, त्यही भएर यसको त कोफिसियन्टको कुरा पनि गर्नु पर्दैन। सिओको अगाडि कुनै पनि नम्बर छैन, छैन भनेको 1लाई इम्प्लाइ गरिएको छ, 1 हो त्यो भनेर भनिएको छ। एगेन एफई यो इन्क्लुड हुँदैन र यहाँनिर CO2 जुन छ यसको अगाडि नम्बर छैन भनेको यो पनि 1 हो भनेर भनिएको छ। अब हामी केसी लेखौँ। माथिपट्टि प्रोडक्ट जान्छ, तलपट्टि रियाक्टेन्ट जान्छ। प्रोडक्टमा यो दुईटा हो इन्क्लुडेड, तर यो सोलिड भएको भएर हामीले लेखिँदैन भनेपछि कार्बन डाइअक्साइड मात्र आउने भयो। कार्बन डाइअक्साइड माथिपट्टि यसको यहाँ माथि चाहिँ पावरको रूपमा कोफिसियन्ट जान्छ, 1 हो, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। लेख्छु अनि नलेखे कस्तो हुन्छ पनि देखाउँछु। जस्तै यहाँनिर CO2 को पावर 1 भयो, तलपट्टि रियाक्टेन्ट आउँछ। रियाक्टेन्टमा आइरन अक्साइड यो चाहिँ इन्क्लुड गर्नु परेन, सोलिड छ, त्यही भएर कार्बन मोनोअक्साइड CO चाहिँ इन्क्लुड हुन्छ, यहाँ 1 छ, त्यही भएर कोफिसियन्टको रूपमा 1 भयो। यो चाहिँ 1 पावरको रूपमा लेखेको भयो भने यदि यसलाई मैले लेख्थिनँ माथि कोफिसियन्ट भने चाहिँ CO2 हुन्छ र यहाँनिर CO मात्रै हुन्छ। यदि माथि केही पनि लेखिँदैन भने अटोमेटिकै त्यहाँ 1 छ भनेर बुझिन्छ। यसरी लेखिन्छ। त्यो सोलिडलाई चाहिँ एक्सक्लुड गर्नुपर्छ, मेन रुल त्यो हो। अर्को इक्जाम्पलमा जानुभन्दा अगाडि के गर्छु भने यो दुइटै इक्जाम्पल जुन छ यसलाई चाहिँ मैले केपीको रूपमा पनि लेख्छु। यदि क्वेसनले चाहिँ इक्विलिब्रियम कन्सट्यान्ट केसी नभनिकन यहाँनिर केपी भने भए के हुन्थ्यो भन्दाखेरि केपी लेख्ने यसरी नै हो। फरक कहाँनिर पर्छ भन्दाखेरि पी भनेको प्रेसरको कुरा गरिरहेको छ, त्यही भएर चाहिँ ब्राकेटमा यस्तो खाले ब्राकेट लेख्नुपर्छ अनि प्रेसर भनेर पी लेखिन्छ। NH3 ammonia यहाँनिर जान्छ भने यो माथिको जुन 2 कोफिसियन्ट छ यो यहाँ माथि नै जान्छ अनि तल रियाक्टेन्ट लेख्ने हो N2 र H2 जुन अर्डरमा लेखे नि भयो। पहिला मैले N2 नै लेख्छु, P भयो, N2 भयो, अनि यहाँ माथि जुन 1 छ यो चाहिँ पावरको रूपमा यहाँ जान्छ र जुन H2 छ अब PH2 भनेर लेख्नु पर्यो अनि यो जुन 3 छ यो 3 यहाँ माथि जान्छ। केपीको एक्सप्रेसन चाहिँ यस्तो हुन्थ्यो यदि क्वेसनले सोधेको भए। र यो तलको इक्जाम्पललाई नै केपी भनेर चाहिँ सोधेको भए के हुन्थ्यो भन्दाखेरि हुने त्यही हो, सोलिड इन्क्लुड हुँदैन, सोलिड हटि नै हाल्छ। त्यसपछि पी भयो, CO2 भयो उसको रूपमा, अनि यहाँ माथि 1 लेखे पनि भयो नलेखे पनि भयो, नलेखौँ अहिलेको लागि। अनि तल चाहिँ रियाक्टेन्ट जान्छ, यो सोलिड भयो गनिएन, यो चाहिँ गनिन्छ, त्यही भएर PCO भयो, यहाँ माथि 1 लेखे पनि भयो नलेखे पनि भयो। यस्तो हुन्थ्यो यदि केपी सोधेको भए चाहिँ केसीको सट्टामा। क्वेसनले खुलाएर सोध्छ केपी सोधेको हो कि केसी सोधेको हो। अर्को चाहिँ यो छ, यसलाई हामीले केसीको रूपमा लेखौँ। पहिलो कुरा सलिड कुन कुन हो र चाहिँ ग्यास कुन कुन हो हेरौँ। सलिड भयो यो होल थिङ, लाइक यो सबै चाहिँ रियाक्टेन्ट हो तर सबै नै सोलिड हो, त्यही भएर यो काउन्ट हुँदैन। यो हेरौँ, यो पनि सलिड छ यहाँनिर, त्यही भएर यो पनि काउन्ट भएन। यो ग्यासको काउन्ट हुन्छ, यो ग्यासको काउन्ट हुन्छ, त्यही भएर अब हामी कोफिसियन्टको कुरा गरौँ। कोफिसियन्टको कुरा गर्दाखेरि चाहिँ यसको कोफिसियन्ट 4 हो, O2 को कोफिसियन्ट केही पनि छैन भनेको 1 हो। यिनीहरूको कोफिसियन्टको कुरा नगर्दा पनि खासै फरक पर्दैन किनभने इन्क्लुड हुँदैनन् यिनीहरू। अब हामी लेख्न तयार हौँ। के सी भनेको न्युमेरेटरमा प्रोडक्ट जान्छ, प्रोडक्ट यो सबै हो, यो एरोको दाहिनेपट्टि, त्यस कारणले यसलाई त गर्नु परेन, यो गर्नु पऱ्यो। त्यही भएर NO2 भयो, 4 पावरमा गयो, अनि O2 भयो, त्यहाँ O2 भयो, अनि यहाँ चाहिँ यो 1 चाहिँ यहाँ माथि लेखे पनि भयो नलेखे पनि भयो। लेख्दा सजिलो लाग्छ लेख्दा आउँछ, नलेख्दा सजिलो लाग्छ नलेख्दा पनि फरक पर्दैन। र अब चाहिँ तल रियाक्टेन्टको साइड हो। रियाक्टेन्टमा यो इक्जाम्पलमा चाहिँ के भयो भन्दाखेरि यो होल एउटा मात्रै रियाक्टेन्ट छ, किनभने बिचमा अरू कुनै कुरासँग प्लस अथवा माइनस गरेको छैन र यो रियाक्टेन्टै सोलिड छ भनेपछि तल त केही लेख्नै परेन। भनेपछि ओभरअल केसी यो इक्जाम्पलको लागि कति मात्रै भयो भन्दाखेरि NO2 को पावर 4 O2 को पावर 1, यति मात्रै भयो केसीको इक्जाम्पल। याद गरौँ कि केसीको इक्जाम्पलमा काउन्ट हुने भनेको ग्यास मात्रै हो। यदि यो सोलिडको सट्टामा यो लिक्विड हुन्थ्यो र यो पनि लिक्विड हुन्थ्यो भने पनि काउन्ट हुन्थेन। सोलिडलाई पनि काउन्ट गरिँदैन, लिक्विडलाई पनि काउन्ट गरिँदैन, ग्यासलाई मात्रै हो काउन्ट गर्ने। अब चाहिँ कुरा गरौँ केपी र केसीको रिलेसनसिप। एउटा फर्मुला छ, सजिलो छ। जस्तै यिनीहरूको रिलेसनसिप के छ भन्दाखेरि केपी भनेको चाहिँ केसी टाइम्स are र टी को मल्टिप्लिकेसन, अनि यो दुईवटा आरटीको माथि चाहिँ यो मोलको डिफ्रेन्स डेल्टा यन भन्छ, जो चाहिँ मोलको डिफ्रेन्स हो त्यो हो। इक्जाम्पल गरेपछि सजिलो आउँछ। जाँचमा आइरहने क्वेसन हो, एउटा रियाक्सन दिन्छ अनि त्यसपछि केपी र केसीको रिलेसन लेख्न यो रियाक्सनको लागि भनेर भन्छ। यो चाहिँ कसरी गरिन्छ भन्दाखेरि अघिको जस्तै सुरुमा ग्यास हो कि होइन भनेर हेर्ने, त्यसपछि कोफिसियन्ट पत्ता लगाउने, त्यसपछि चाहिँ डेल्टा यन जुन छ, डेल्टा भनेको सब्ट्र्याक्सन हो, त्यही भएर प्रोडक्ट माइनस रियाक्ट्यान्ट गरेर चाहिँ सब्ट्र्याक्ट गर्ने अनि फाइनल लास्टमा चाहिँ एन्सर लेख्ने। भन्नाले लामो स्टेप भए पनि सजिलो छ, एकदम सजिलो कन्सेप्ट हो यो। सुरुमा हेरौँ ग्यास कुन कुन हो। यो पनि ग्यास हो पहिलो, यो पनि ग्यासै हो र अन्तिमको यो प्रोडक्ट पनि ग्यासै हो, त्यही भएर यसमा सबै नै इन्क्लुड हुन्छ। अर्को हेरौँ कोफिसियन्ट के के हो भन्ने कुरा। एन टूको अगाडि नम्बर लेखाएको छैन केही पनि भन्नाले यसको इम्प्लाइड कोफिसियन्ट 1 हो, एच टूको कोफिसियन्ट 3 भयो, NH3 अमोनियाको कोफिसियन्ट 2 भयो, भनेपछि 1 भयो, 3 भयो र चाहिँ 2 भयो। अब सब्ट्र्याक्ट गर्नु पऱ्यो। सुरुमा प्रोडक्ट साइडको कोफिसियन्ट कति भयो भन्दाखेरि प्रोडक्ट साइडको कोफिसियन्ट हो 2 र रियाक्टेन्ट साइडको कोफिसियन्ट कति भयो भने यसको कोफिसियन्ट 3 छ, यसको कोफिसियन्ट 1 छ, टोटलमा 4 भयो। त्यही भएर 2 माइनस 4बाट चाहिँ -2 आयो। जहिले पनि यो चाहिँ याद गर्ने, प्रोडक्ट माइनस रियाक्ट्यान्ट हुनुपर्छ डेल्टा एन भनेको चाहिँ। यो चाहिँ हाम्रो -2 आइसकेको छ। अब चाहिँ यो फर्मुला लेखौँ। केपीको लागि नि केही लेख्नु पर्दैन, केसीको लागि पनि केही लेख्नु पर्दैन, आर र टीको लागि पनि केही लेख्नु पर्दैन, सिम्पली डेल्टा एनको मात्रै नम्बर लेख्ने हो जो हो -2। त्यही भएर यो रियाक्सनको लागि हाम्रो केपी र केसीको रिलेसनसिप के भयो भन्दाखेरि केपी इक्वल्स केसी टाइम्स आरटीको पावर -2। अर्को इक्जाम्पल छ यो, यसमा पनि केपी र केसीको रिलेसनसिप लेखौँ। पहिलो भनेको ग्यास कुन कुन छ हेर्दाखेरि यो रियाक्ट्यान्टको पनि ग्यासै हो, प्रोडक्टको यो पनि ग्यासै हो र अन्तिमको यो पनि ग्यासै हो, जम्मै नै इन्क्लुड हुनुपर्ने भयो। कोफिसियन्टको कुरा गर्दाखेरि यो पहिलोको लागि कोफिसियन्ट यहाँ केही पनि लेखाएको छैन भनेपछि 1 इम्प्लाइड कोफिसियन्ट हो, यसको पनि 1 इम्प्लाइड कोफिसियन्ट हो र Cl2लाई पनि यहाँनिर केही नलेखेको भनेको 1 छ भनेर भनिएको हो। तेस्रो भनेको प्रोडक्टको टोटल र रियाक्टेन्टको टोटल कोफिसियन्टलाई घटाउनु पर्यो। प्रोडक्टमा दुईवटा कुरा छ, यहाँनिर यो छ र यहाँनिर Cl2 छ। एक एक प्रोडक्टतिर टोटल 2 भयो र रियाक्टेन्टतिर यो मात्रै छ भनेपछि 1 भयो। ओभरअल पोजिटिभ 1 भयो। फेरि पनि मुख्य कुरा यो नबिगार्नको लागि के सम्झिनुपर्छ भन्दाखेरि प्रोडक्ट माइनस रियाक्टेन्ट हुन्छ। र अब हामीले केपी र केसी लेखौँ। केपी इक्वल्स केसी आरटीको पावर डेल्टा एन, यो हो फर्मुला। हाम्रो डेल्टा एन भनेको चाहिँ यहाँनिर निकालिएको त्यो भ्यालु भयो, केसी भयो अनि त्यसपछि आरटीको पावर 1 भयो। त्यो भएर यो रियाक्सनको लागि चाहिँ केपी र केसीको रिलेसनसिप यस्तो आयो। अन्तिम उदाहरण यो हेरौँ। क्याल्सियम कार्बोनेट जुन सोलिड छ, क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बनेको छ, सोलिड हो, त्यो भएर यो काउन्ट गर्ने कुरा भएन, अनि यो पनि सोलिड हो, त्यो भएर काउन्ट गर्ने कुरा भएन। दोस्रो भनेको कोफिसियन्ट के के हो त भन्ने कुरा। यसको कोफिसियन्टको हामीले कुरा गर्नु परेन, सिएओको पनि कोफिसियन्टको कुरा गर्नु परेन किनभने सलिड छ। अन्तिममा आयो CO2, यसमा अगाडि कोफिसियन्ट लेखाएको छैन भनेको 1 हो यसको कोफिसियन्ट। अब हामीले सब्ट्र्याक्सन गर्नु पऱ्यो। डेल्टा एन भनेको चाहिँ के हो भन्दाखेरि प्रोडक्टमा हामीले ग्यासलाई मात्रै काउन्ट गर्छौँ, त्यही भएर CO2 को मात्रै कुरा गरिने भइयो। यसको कोफिसियन्ट 1 हो, त्यही भएर प्रोडक्टतिर 1 मात्रै छ, यसको कुरा गर्नु परेन, त्यस कारणले यसकोबाट 0 नै आयो भनेर सम्झाउँछ। रियाक्टेन्टतिर क्याल्सियम कार्बोनेट मात्रै थियो तर त्यो सोलिड हो, त्यही भएर यसलाई पनि काउन्ट गर्नु पर्दैन भन्नाले यहाँनिर 0 नै छ रियाक्टेन्टतिर, केही पनि काउन्टै भएन रियाक्टेन्टको, ओभरअल 1 भयो। भनेको के भयो भन्दाखेरि केपी इक्वल्स केसी आरको पावर टी डेल्टा एनको सट्टा चाहिँ हाम्रो 1 आयो। 1 लेखे पनि भयो नलेखे पनि भयो, म चाहिँ लेखिदिन्छु। यो भयो एन्सर। आशा गर्छु अहिलेसम्म भिडियो बुझ्नुभयो होला। यसको अन्तिममा चाहिँ म एउटा एब्स्ट्र्याक्ट कन्सेप्ट जुनमा चाहिँ नम्बर लेखिएको हुँदैन त्यस्तोको बारेमा कुरा गर्छु। कहिले कहिले चाहिँ जाँचमा यस्तो रियाक्सन दिन्छ अनि केपी र केसी लेख भनेर चाहिँ भन्छ अथवा केपी र केसीको रिलेसनसिप लेख भनेर भन्छ। यो भनेको के हो भन्दाखेरि मानौँ हामीले अहिलेसम्म गरिआएको एउटा इक्जाम्पल यहाँ माथि लेख्नेछु कम्पेरिजनको लागि।
के हो भन्दाखेरि चाहिँ यो माथिको इक्जाम्पल हेऱ्यो भने जस्तै यो अगाडिको सानो लेटरमा ए लेखेको जुन छ यो भनेको चाहिँ नम्बर हो, कोफिसियन्ट हो भनेर भन्न खोजेको भने यो ठुलो ए भनेको चाहिँ एक्चुअल कम्पाउन्ड के हो त्यो चाहिँ यो हो भन्न खोजेको, जस्तै एनओलाई चाहिँ एले डिनोट गरे जस्तो। त्यही भएर हाम्रो यो एब्स्ट्र्याक्ट कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि ए अनि यो सानो बी, सानो सी, सानो डी भनेको चाहिँ एक्चुअल नम्बरहरू भने जस्ता कुराहरू हुन्, कोफिसियन्ट हुन् तिनीहरू, त्यसरी बुझ्नु होला। र ठुलो ए, ठुलो बी, ठुलो सी र ठुलो डी भनेको चाहिँ एक्चुअल कम्पाउन्ड, जस्तै डी भनेको चाहिँ अक्सिजन भनेको जस्तो अथवा हाइड्रोजन भनेको जस्तो यस्तो केही कुरा हो भने सानो डी भनेको चाहिँ नम्बर 1 2 3 4 5 भने जस्तो कुरा हो, त्यति नै बुझ्ने हो। अब हेरौँ केपीको बारेमा लेखौँ। केपी हामीले कसरी लेख्थ्यौँ भन्दाखेरि केपी भनेको चाहिँ एउटा रेसियो हो, माथिपट्टि प्रोडक्ट जान्छ, तलपट्टि रियाक्टेन्ट जान्छ। अनि कुनै सोलिड छ भने चाहिँ हामीले त्यसलाई लेख्नु हुँदैन। जस्तै यो रियाक्सनमा चाहिँ यो पनि ग्यास भयो, यहाँनिर यो पनि ग्यास भयो, सी पनि ग्यासै भयो र अन्तिमको डी पनि ग्यासै भयो, त्यही भएर सबै नै इन्क्लुड हुने भयो। माथितिर हामीले प्रोडक्ट लेख्छौँ, तलतिर हामीले रियाक्टेन्ट लेख्छौँ। अब प्रोडक्टको कुरा गर्दाखेरि सी केपी हो, त्यही भएर पीमा चाहिँ हामीले ठुलो पीबाट लेख्थ्यौँ अनि यस्तो खाले ब्राकेट लाग्थ्यौँ। अब यो सी यहाँनिर जान्छ होइन, अनि त्यसपछि यो जुन कोफिसियन्टको सी छ यो चाहिँ यहाँ जान्छ। डीको लागि के हुन्छ भन्दाखेरि प्रेसर हो, केपी लेखिरहेको हो, त्यही भएर पी भन्ने शब्द प्रयोग हुन्छ। अनि डी भनेर ठुलो डी चाहिँ हामीले किन लेखेको भन्दाखेरि ठुलो डी भनेको ग्यास हो, सानो डी भनेको नम्बर हो, नम्बर चाहिँ माथि जान्छ। अब तल चाहिँ रियाक्टेन्टको कुरा आयो, ए र बी दुइटै ग्यास हो, दुइटै लेख्नु पऱ्यो, त्यही भएर पी भयो, ए भयो, सानो ए जुन कोफिसियन्ट हो त्यो चाहिँ माथि जाने भयो, अनि पी भयो, बी भयो, अनि सानो बी चाहिँ माथि जाने भयो। केपी भनेको चाहिँ यो हुन्छ यो रियाक्सनको लागि। केसी लेखौँ, उस्तै नै कन्सेप्ट हो। सीमा चाहिँ यो पीमा चाहिँ पी भनेर शब्द प्रयोग गरिरहनु पर्थ्यो भने सीमा चाहिँ सी भनेर शब्द प्रयोग गरिरहनु पर्दैन, प्यारेन्थेसिस मात्र दिए हुन्छ। त्यही भएर सी भयो, क्यापिटल सी, अनि यो नम्बर जुन कोफिसियन्ट छ यो चाहिँ माथि जान्छ, अनि यो डी चाहिँ यहाँ भयो भने सानो डी जुन नम्बर हो कोफिसियन्ट त्यो चाहिँ माथि जान्छ। सानो माफ गर्नुहोस्, ठुलो ए चाहिँ एक्चुअल कम्पाउन्ड हो, त्यही भएर ब्राकेटभित्र जान्छ भने सानो ए चाहिँ नम्बर हो, यहाँ माथि जान्छ। अनि यो ठुलो बी चाहिँ कम्पाउन्ड भयो, भित्र जान्छ प्यारेन्थेसिसभित्र भने सानो बी जुन कोफिसियन्ट हो त्यो चाहिँ माथि जान्छ। केसी भनेको चाहिँ यो भयो। अब कुरा गरौँ केपी र केसीको रिलेसनसिप। त्यसमा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि डेल्टा एन निकाल्थ्यौँ, किनभने केपी इक्वल टु केसी आरटीको पावर डेल्टा एन हुन्थ्यो। डेल्टा एन भनेको चाहिँ के हो भने प्रोडक्ट र रियाक्टेन्टको चाहिँ सब्ट्र्याक्सन हो। त्यही भएर प्रोडक्टको साइडमा के के छ भन्दाखेरि यसमा यदि हामीले यो माथिको इक्जाम्पल गरे हुन्थ्यो भने प्रोडक्टतिर 4 थियो, 5 थियो, टोटलमा 9 हुन्थ्यो, किनभने हामीले यो दुइटालाई जोड्नु पर्थ्यो। यहाँ सानो सी छ, यहाँ सानो डी छ, त्यही भएर यो दुइटालाई जोड्यो भने सी प्लस डी मात्रै आउँछ, एक्चुअल नम्बर त लेख्न मिल्दैन, त्यही भएर सी प्लस डी भनेर लेखियो। अनि हामीले यसलाई चाहिँ घटाउँथ्यौँ, त्यही भएर सब्ट्र्याक्सन साइन आयो। यहाँनिर सी प्लस डी प्रोडक्टतिर आयो। अब चाहिँ रियाक्टेन्टतिर के भयो भने हामीले यदि यो माथिको इक्जाम्पल गरे भए 6 प्लस 4 गरेर 10 गर्थ्यौँ भने यहाँनिर चाहिँ हामीले बी प्लस ए अथवा ए प्लस बी मात्रै गर्न मिल्ने, त्यसको एक्चुअल ए प्लस बी त सी हुन्छ भन्ने त छैन, त्यही भएर ए प्लस बी नै मात्र लेख्नु पऱ्यो। त्यही भएर प्यारेन्थेसिस बनाऊ, ए प्लस बी भनेर लेखौँ। त्यही भएर केपी भनेको के भयो भन्दाखेरि केसी भयो, आरटी भयो, फर्मुला चाहिँ डेल्टा एन हो, पी इक्वल्स केसी आरटी, अनि डेल्टा एन भनेको चाहिँ यो सबै जुन थियो यहाँनिर C plus D minus A plus B भनेर लेख्ने। यति नै लेख्ने एन्सर मिल्छ। अब अति नै म्याथ गर्न मन लाग्छ भने चाहिँ के गर्न सकिन्छ भने केसी भयो, आरटी भयो, सी प्लस डी त यत्तिकै बस्यो, तर यो माइनसले चाहिँ यो ब्राकेट खोल्दाखेरि माइनस ए माइनस बी हुन्छ, किनभने यो माइनस यहाँ जाँदाखेरि माइनस ए हुन्छ, माइनस र प्लस गर्दाखेरि माइनस हुन्छ। त्यस कारणले ब्राकेट नलेखिकन लेख्ने हो भने चाहिँ C plus D minus A minus B लेख्नु पर्यो। ब्राकेट सहित लेख्ने भने सी प्लस डी माइनस अनि एउटा ब्राकेट सुरु गर्ने ए प्लस बीलाई त्यो ब्राकेटभित्र राख्ने, यो दुइटामा जुन लेखिने हुन्छ। यो भयो एकदमै एब्स्ट्र्याक्ट कन्सेप्ट। नर्मली गर्दाखेरि यसरी पनि गरिन्छ, कन्सेप्ट त त्यही नै हो। नम्बर भयो भने चाहिँ सजिलो हुन्छ, नम्बर भएन भने चाहिँ अलिकति अल्जेब्रा गर्नुपर्ने हुन्छ, त्यति मात्रै हो। हुन्छ, आजको भिडियोमा चाहिँ हामीले केपी भनेको के हो डिफाइन गऱ्यौँ र रियाक्सनमा केपी कसरी निकाल्छ भनेर कुरा गऱ्यौँ। त्यस्तै गरी केसी भनेको पनि के हो र त्यसलाई कसरी लेखिन्छ भनेर कुरा गऱ्यौँ। अन्तिममा त्यो दुइटाको रिलेसनसिप कस्तो हुन्छ भनेर चाहिँ गफ गऱ्यौँ। यति भयो भने लगभग केपी र केसीको बारेमा जाँचमा सोध्ने सबै प्रश्नहरू मिल्छ जस्तो लाग्छ मलाई। कुनै केही अरू थप प्रश्न छ भने कृपया कमेन्टमा लेख्नुहोला, सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।